हेर्नु न यहाँ छ्या, टिभी नै फुट्यो क्या ड्रोन उडाउँदाखेरि।
के भयो?
हेर्नु यो पनि भएको छ, छ्या कस्तो डर लाग्यो कि मलाई छ्या। अस्ति भर्खर किने
चल्दै छोरा छैन।
कस्तो भइरहेछ, यसरी उडाउनु खोज्दै थिएँ कि या ठोक्यो।
त्यो चुरी फेरि लुखा लुखा फुट्ट फुट्टा लु मरे त सुन्नु सक्दैन। खाता हेर बनाउने भिडियो बनाउने सकिँदैन। त्यो जरो नसक्नु
के हो यो म यसलाई बनाउनु मिल्छ होला नि त, स्क्रिन त फुट्यो हो यो माथि, यो अहिले झिलिक झिलिक भइरहेछ।
थाहा छैन, थाहा छैन मलाई त भन्नु थाहा छैन। फुटा म फुटा बोक्थेँ बनाउँछु त मतलब छैन भयो।
So hello guys, welcome to my new vlog. अनि फाइनली यो वाला फुटेज चाहिँ मैले प्र्याङ्क गरिसकेको पछिको फुटेज हो। अनि त्यसमा चाहिँ हामीले अहिले करेन्ट नुडल्स खान आँटेको छौँ, त्यही प्र्याङ्क गरेको खुसीमा। सो हामीसँग छ आज या फ्रुटो, अनि त्यहाँपछि या धेरै चक्लेट्स, अनि त्यहाँपछि यो भयो चिज बल, अनि यो भयो मासुको अचार जसमा चाहिँ हामी मिक्स गरेर खान्छौँ, अनि यो भयो करेन्ट रोल्स अनि एग।
अन्डा
सो गाइस, हजुर च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। यो पछिको चाहिँ हजुरले प्र्याङ्क हेर्नु पाउनुहुनेछ। अहिले चाहिँ हामी के गर्नु जाँदैछौँ, मुकबाङ।
यो पछिको होइन त,
अनि सुरुमा यो जान्छ नि त फुटेज मम्मी, अनि त्यही भएर। सो गाइस, प्र्याङ्क पछिको चाहिँ हाम्रो करेन्ट खानेवाला कुराकानी भएको थियो। सो हजुरले यो प्र्याङ्क भिडियो हेरेपछि आफै बुझिहाल्नुहुन्छ के हो कसो हो भनेर हामीले भन्नु पर्दैन। मम्मी let's start. तपाईँ खाँदै गर्नुहोस्, म चाहिँ अचार हालेर थोरै खान्छु ल, कस्तो हुँदो रहेछ। मलाई अचारसँग चाहिँ खानु मन लाग्छ मम्मी।
त्यस गर्नु पहिले यो
चियर्स गर्ने हौ, ल लिनुहोस्। ए खोलेरै।
खोल्न के को
ओ सेट म्यान, एकछिन माइक अफ छ कि हुन्छ? ए ओके, अनै रहेछ। सो चियर्स। ल खाँदै गर्नु है तपाईँ इन्जोय लिँदै गर्नुहोस् है मम्मी, के हुन्न अप्ठ्यारो।
तर अप्ठ्यारो भएन पाउने यहाँ बस्नु त पुरै अप्ठ्यारो छ त हौ।
यो मम्मी च्यातेर खोलौँ कि उयो गरेर खोलौँ?
च्यात्ता हुन्छ।
च्यातिदिउँ। सो हामीसँग छ यहाँ स्पेसल मासुको अचार है त। खानु मम्मी, तपाईँ खाँदै गर्नु, म त हाल्ने। म चाहिँ योसँग खानु मन लाग्छ र मैले खानु खोजेको मात्रै हो कि।
यो पार्सल आएको होइन, तर नाम भन्नु मिल्दैन।
सो या सो गाइस, नाम भन्नु मिल्दैन। सो यो चाहिँ एकदमै मिठो पार्सल आयो, गिफ्ट आयो भनौँ न।
ए त्यता खस्ला यता
सो मम्मी पनि खाने हो, थोरै चाख्नु नि त है।
हाल्नु हालिहाल्नु हाल्नु त्यहीको ठाउँ
अहिलेको लागि मैले यति हाल्छु, अनि एकछिन चाखौँ न है अरू।
धेरै हाल्नु हुँदैन,
है म चाहिँ अलिकति धेरै नै मनपर्छ, म चाहिँ खान्छु। यतिको लागि चाहिँ यति यति खाइरहेको छु।
पुरै अप्ठ्यारो क्या मन।
सो या यति भएपछि पुग्यो छैन मम्मी.
अप्ठ्यारो भएको छैन यो यस्तो
So let's eat mummy.
बात मार्दै गफ गर्दै खाने।
सो अनि आज हजुरलाई आजको प्र्याङ्कमा कस्तो लाग्यो मम्मी भन्नुहोस्।
ए चेस गर,
एकछिन म यो मासुसँग छोप्छु अनि ए उयो काचाक्कै बनाउँछु है त। ल चियर्स। ल मम्मी, कस्तो लाग्यो तपाईँलाई आजको प्र्याङ्क?
चेस त दामी हो। म त पहिले त हो नै भने पछि होइन रहेछ।
मासुको अचार ट्राई गर्नु कस्तो मिठो छ।
मासु कचर पनि पार्सल आएको आजै। के जान्ने रहेछ मान्छे त। हो
के जान्ने रहेछ मान्छे त अरे। साँच्चीकै मिठो है।
मिठो, साँच्चै मिठो छ। म त फेरि जान्दिनँ यस्तो बनाउनु। तिम्रो पनि आएछ।
सबै सबै पिरो स्पाइसी।
ल Thank you है। हाम्रो भिडियो हेर्नु हुँदैछ भने हामीलाई पार्सल पठाउने, चिकन मासुको पार्सल पठाउने मान्छेलाई धेरै माया होइन त।
उहाँले हेर्नुहुन्छ।
मिठो छ क्या, मिठो न मिठो छ,
तपाईँले भातसँग खानुभयो भने त मम्मी कुरै छोड्नु, यति मिठो होइन।
धेरै मिठो छ।
मलाई उहाँ जसले पठाउनुहुन्छ उहाँलाई चाहिँ मैले के भनेको भने बिजनेस पनि खोल्नु भनेको यसको है, भविष्य उज्जवल छ यसमा।
यो त खोल्नुभयो भने तिन चारपल्ट हामी नै किन्छौँ। हो मिठो छ नि त।
सो अनि भनेपछि तपाईँलाई अनि आज प्र्याङ्क गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के लागेको थियो भन्नुहोस् न?
म त छक्क परेँ नि पहिले त। अनि भयो होइन सर, त्यत्रो खर्च भएको, अब यत्रो त्यो भर्खर किनिदिएको होइन त, भर्खर किनेको
1 मन्थ भयो।
एक महिना भयो होला। भरे यस्तो हो भन्दा त म त छक्क परेँ नि पहिले त, मैले विश्वासै गरेको थिइनँ क्या पहिले प्र्याङ्क गरेको भनेर। भरे चाहिँ म छक्क परेँ।
के भएको छ?
आहा। जेन्युनली मम्मी मलाई लास्ट मिठो लाग्यो आज सबै।
अक्कबाट बनाउनु पनि रहेछ, दामी रहेछ बनाउनु त अचार। आफैले बनाएको अरे?
हातैले बनाएको।
कस्तो जान्ने हौ, म त जान्दिनँ फेरि यस्तो अचार बनाउनु त। कुराहरू पनि गर्न। तँलाई बाहिर घुम्दा मजा आउँछ, घरमा बस्दा मजा आउँछ?
म्याक्सिमम्
मतलब काठमाडौँ जाँदा, पोखरा जाँदा होइन, अब कता कता डुल्छ नि, बुटवल जाँदा भिडियोहरू बनाउनु, बाहिर बाहिर गएर भिडियो बनाउनु मजा लाग्छ, घरमै बसेर भिडियो बनाउनु मन लाग्छ?
अब भ्लगहरू हो भने चाहिँ मलाई घरै मन लाग्छ होइन, तर कन्टेन्ट अब टिकटक कन्टेन्टहरू भयो भने चाहिँ मलाई खै किन किन बाहिरै मन लाग्छ, किन भन्दाखेरि तपाईँलाई थाहा छँदैछ अब बाहिर हुँदाखेरि लाइट पनि आउँछ होइन, अलिकति हरियाली पनि हुन्छ।
भ्लग होइन भन्न मतलब होइन, इटहरीमै हाम्रो गाउँमै यस्तोमै बसेर चाहिँ भिडियो टिकटक युट्युब बनाउनु मन लाग्छ कि काठमाडौँतिर गएर बस्नु पाए हुन्थ्यो भन्ने लाग्छ भनेको कि?
ए अहिलेको लागि त इटहरी नै।
आफ्नो जहाँ घर छ त्यही मजा लाग्छ है। जान्ने छौ अचारमा मिठो।
पिरो रहेछ है।
फेरि तेल बिनाको नि कस्तो जानेको त अचम्म।
मलाई यस्तो तैँले बिनाकै मिठो लाग्छ है।
तेल यस्तो त राम्रो त अनि तेल हाल्छन् बेच्ने मान्छेहरूले, तेल हाल्छन् क्या धेर।
यसले गर्दा पिरो भयो है। तपाईँ त पिरो धेरै खाने मान्छे होइन कि के हो? है पिरो धेरै खाने मान्छे होइन तपाईँ?
हो
सो गाइज आजको भ्लग चाहिँ स्किप नगरी हेर्नु, प्र्याङ्क बबाल भएको छ, रियाक्सन कडा आएको छ है। टिभी चाहिँ पुरै फुटाइदिए जस्तो गरिरहेको छु, एकदम टेक्निक लाएर गरेको छु, हजुरले हेर्नु होला। मम्मीलाई चाहिँ सुरुमा मैले करेन्ट र अन्डा यही लिनुको लागि पठाइदिएँ बाहिर, अनि हुन्छ नि त भनेर मम्मी जानुभयो।
अन्डाको चाहिँ
अनि त्यसपछि मैले क्यामेरा फिट गरेँ, अनि क्यामेरा फिट गरिसकेपछि चाहिँ अनि ट्याक्क मम्मी आउनु बित्तिकै रियाक्सन हजुरले त्यहाँ देखि नै हाल्नुहुन्छ।
यो मिठो नि पिरोमा गुलियो।
यो पनि खान्छ अरे
कस्तो आरिस गरेको नि मलाई,
पिरो भयो।
कस्तो आरिस, यसलाई कस्तो आरिस गरे। तँलाई जाडोमा के के खानु मन लाग्छ? जाडोमा चाहिँ के के खानु मन लाग्छ क्या जाडो महिनामा क्या? अहिले जाडो महिना छ नि त।
मलाई थुक्पा, करेन्ट अनि खसीको मासु, अनि त्यहाँपछि कुखुराको मासु होइन, तर झोल हालेको टाइपको के त्यस्तो पनि मिठो लाग्छ। साँच्चै तपाईँले सुप बनाउनु भएन?
सुप अहिले बनाइदिनु खाइसक्दिनँ, अब भोलि खानु होला। के भएको बेबी, के भएको? ल कस्तो रिस उठेको बेबी।
तर जेन्युनली म पनि लास्ट पिरो है,
एक अलिअलि दुई पिस हाल्न त नि अचार। अचार मिठो त मिठो भइहाल्छ अचार त, मिठो फेरि अर्कै खालको मिठो छ त अचार त, डेन्जर मिठो हो।
मिठो लाग्यो।
यस्तो खालको अचार त त्यो बनाउने मान्छेले बेच्दैन नि, मिठो नि खालको यो त, फेरि तेल बिना क्या यस्तो जान्ने बाबा राख्नु राख्नु सकिन्छ, भातसँग मिठो हुन्छ, राख्नु राख्नु बाबा।
यो यसो तान्दिनँ मम्मी। ल अहौ ओहो आछु।
तँलाई नि तँ छोरा हो नि त होइन, तँलाई कहिले काहीँ लाग्छ लाग्दैन मेरो मम्मी पनि उसको मम्मी जस्तै भइदियो हुन्थ्यो, उहाँको मम्मी जस्तै भइदियो हुन्थ्यो भन्ने लाग्छ लाग्दैन कहिले?
मम्मीले त सब बुझाइले पछाडिको।
ल त भने त्यसले कति गर्ने कि आलिसे गर्छ क्या।
ल जा भन्नु, जा भन्नु मम्मी।
भगवान् भनेको त होइन
कस्तो फेरि एकचोटि भन्नु मम्मी, म बुझ्छु कि लाइक उयो गर्दै थिएँ।
त्यति हो।
गाइस लास्टै पिरो छ।
तँलाई नि यो त्यो हाम्रो मम्मी पनि अरूको मम्मी भए अरूको मम्मी जस्तो भइदियो हुन्थ्यो लाग्छ कि हाम्रै मम्मी ठिक हो, हाम्रो मम्मी यस्तै मम्मी नै मनपर्छ जस्तो लाग्छ।
भन्नुहोस्, यस्तो मम्मी ठिक हो नि।
किन म छुच्चो पनि छु त,
बोलचाली राम्रो छ, छोरालाई गर्ने व्यवहार राम्रो छ, छुच्चो भयो भने के भयो त? खाना मिठो छ भने तातो भयो भने मिठो लाग्छ मम्मी, त्यस्तै हो।
व्यवहार त नम्बर वान छ नि, यस्तो मम्मी त पाइँदैन। तेरो व्यवहार राम्रो कि मेरो राम्रो?
तपाईँ
है है
कट गरौँ ल, होइन के अन्डालाई के
किन ए गर्न
कट गरेर खाएको राम्रो कि सिँगै खाएको राम्रो
आफ्नो विचार हो। धेर भयो खाँदा खाँदै अल्सर
है? मलाई पनि धेरै भयो। सो डेलिसियस गाइस चाहिँ एकदमै।
फेरि नुडल्स कस्तो मिठो भयो नि आज, सुक्खा भएर अचार कस्तो मिठो, अन्डा मिठो मिठो भयो क्या जाडोमा। बाहिर चिसो चिसो भइरहेछ, हिउँ परिरहेछ, हिउँ भनेको तुषार हो क्या, पानी झरिरहेछ,
ए शीत यो क्या के अरे शीत होइन?
साह्रो हुन्छ है पवन पिरो त्यो खाएर। चक्लेट पनि छ नि।
अब यसो गरौँ नि त, सबैजनाहरूलाई अब प्र्याङ्कै इन्जोय गर्नु दिउँ न त है। अब यो इन्ड गरिदिउँ ल, म पानी यो खान्छु नि। सो गाइज हाम्रो मुकबाङवाला भिडियो चाहिँ यति नै रहेको छ। हजुरलाई अझै चाहिएको छ भने भन्नु होला। अब तपाईँहरू सबैजनाले प्र्याङ्क इन्जोय गर्नुहोस्। या
हाम्रो गाउँ पनि हेर्नु,
सो गाइज मैले ड्रोन फुटेज पनि हालेको छु, गाउँ पनि हेर्नु होला अनि मम्मीलाई भएको प्र्याङ्क पनि हेर्नु होला है त guys.
सबैले माया गर्नु होला, सबैले माया गर्नु, हामी अझै पनि भिडियो लिएर आउनेछौँ।
Yeah
Bye.
okay. Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल रहेको छ, किन भन्दाखेरि चाहिँ म मम्मीलाई आज प्र्याङ्क गर्नु जाँदैछु। अनि सो क्यामेरा पनि सेटअप गरिसकेँ, मम्मी भर्खर करेन्ट रोल्स लिएर आउनु, मम्मी आज vlog like TikTok sorry YouTube बनाउनुपर्छ भन्ने तरिकाले भनेको थिएँ मैले। अनि त्यसपछि मम्मी चाहिँ लिन जानुभयो है। अनि त्यसपछि मैले चाहिँ टिभीलाई सेटअप गरिसकेको छु। या टिभी चाहिँ यसरी फुटाइदिइसकेको छु, अस्ति भर्खर किने टिभी हो यो। अनि त्यसपछि यहाँ मैले क्यामेरा पनि रेडी बनाइसकेको छु, एउटा क्यामेराले यहाँबाट खिचिरहेको छ जुन चाहिँ नोटिस पनि हुन्न। अनि माइक यहाँ छ। सो म यसलाई पनि अब मम्मी आएपछि प्ले हानिदिन्छु है। अनि त्यसपछि म चाहिँ यो कसरी फुटो भन्छु भन्दाखेरि चाहिँ यहाँ लाइक मेरो ड्रोन उडाउँदै थिएँ, म पनि ड्रोनले ब्याङ्गै लाग्यो अनि फुटो भन्दै भन्छु, रिमोट पनि लुकाइदिन्छु। सो पर्खिनु है, यो मसँग छ या अहिले DJI को यो प्रोपेलर, यो चाहिँ मेरो ड्रोनको प्रोपेलर हो। अनि यसलाई चाहिँ म यसो क्र्याक गरिदिन्छु, यो ब्रान्ड न्यू नै हो, त्यही पनि क्र्याक गरिदिन्छु, अलिकति रियल देखियोस् न होइन। यस्तो बनाइदिएको छु यसलाई पनि। सो गाइज अब चाहिँ प्र्याङ्क हान्दा चाहिँ ढिलो छ, यो ढिलो हुन्छ फेरि मलाई, सरी म हतारमा के के बोलिरहेको छु। अनि चाहिँ अर्को कुरा यो क्यामेरालाई पनि म यतापट्टि सेटअप गर्छु। सो गाइज यो सेटअप हानिसकेपछि यो प्रोपेलर चाहिँ यसरी भाँचेको देखाइदिइसकेको छु है। यसलाई चाहिँ यसरी भाँचिदिने, माइक यहाँ रेडी छ। अनि यसरी यो भिडियोलाई पनि म प्ले गरिदिन्छु।
एकछिन म हेरिहाल्छु। यतिको ठिक छ, अलिकति तल गर्नु पऱ्यो, यस्तो होस्, यतिकोमा होस्, अलिकति तल होस्। Okay done. अब मम्मी आउनु बित्तिकै प्र्याङ्क स्टार्ट हुन्छ है त, म क्यामेरा पनि फिट गर्छु। डन। अब मम्मी आउनु बित्तिकै प्र्याङ्क स्टार्ट हुन्छ है त, म क्यामेरा पनि फिट गर्छु। ड्रोन पनि अनै राखेको छु मैले। So guys let's start the prank. Okay, अब यो ड्रोनलाई चाहिँ अलिकति भुइँमा राखौँ, हेर्दाखेरि रियलिस्टिक देखियोस् न, यसै भाँचेको जस्तो पनि देखिएको छ। सो माइक यहाँ छ, आइप्याडको चाहिँ यो भ्यू हाइड गर्छु म। अब एकदमै आत्तिएर चाहिँ म चाहिँ कसरी के हुन्छ रियाक्सन भनेर एकचोटि म यहाँ पनि हेर्न आउँछु, कस्तो भइरहेछ, रेकर्ड भइरहेछ कि नै। ओके it's recording, ठिक छ। अब मम्मी आउनुहुँदैछ गाइज। सो गाइज अब चाहिँ मम्मी आउने बित्तिकै प्र्याङ्क स्टार्ट हुन्छ। यहाँ चस्मामा पनि मेरो क्यामेरा छ, यो क्यामेराबाट पनि म लाइक मम्मीको चाहिँ क्लोज सटहरू पनि लिन्छु। अनि आज चाहिँ डर पनि लागिरहेको छ, अलिकति रियलिस्टिक एक्टिङ गर्नुपर्छ। आज मेरो एक्टिङ कस्तो हुन्छ प्रुफ हुन्छ है त, मेरो एक्टिङ कतिको नेचुरल हुन्छ भनेर। So guys start. So यतापट्टि पनि क्यामेरा रेडी छ, यतापट्टि पनि क्यामेरा रेडी छ। We are ready guys. So guys म चाहिँ वेट गराए गरेको छु, मम्मी आउनै भएको छैन। तर यो मैले खिचिरहेको यो क्यामेराबाट चाहिँ अलिकति स्टोरेज धेरै छ, त्यही भएर चाहिँ यसले चाहिँ जति पनि क्याप्चर गर्न सक्छ 2-3 आवर्स मजाले नै। त्यही भएर मैले यो यसलाई रेकर्डिङमै छोडिदिएको छु। होप रेकर्डिङै छ, रेकर्डिङै रहेछ। अनि यो मेरो आइफोनको क्यामेरामा चाहिँ अलिकति स्टोरेज धेरै छ, किन भन्दाखेरि चाहिँ अब लाइक भिडियोहरू खिच्नुपर्छ, तपाईँहरूलाई थाहा छँदैछ टिकटकहरू। सो त्यही भएको कारणले चाहिँ रेकर्ड भएको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। सो मलाई चाहिँ अलिकति डर नै लागिरहेछ गाइज, टिभी फुटेको भन्दाखेरि चाहिँ कसरी के भन्नुभयो, म देखाउनु लायक छैन गाइस म। सो यो हेर्नु सक्नुहुन्छ तपाईँले, मेरो यो प्रोपेलर चाहिँ यस्तो थियो, यसरी बाँच्दिरहेको छु है, अलिकति रियलिस्टिक देख्छ। सो यसलाई यहाँ राख्छु। अब चाहिँ खतरा प्र्याङ्क हुनु जाँदैछ है। होप सो क्वालिटी पनि राम्रै आएको होला, किनकि लाइटभित्र अलिकति कम नै छ। अनि अहिले धेरै नै उयो बजिसक्यो नि त बेलुका, अनि त्यही भएर दुइटै लाइट बालेको छु। होप सो राम्रै आएको होला। सो अब चाहिँ म रेडी छु, हेलमेट पनि हातमा लिन्छु। अनि ला मम्मी ड्रोन फुट, ए टिभी फुटो ड्रोनले गर्दाखेरि। अनि भित्र किन उडाएको त भन्नुहुन्छ होला, तर अस्ति भर्खर किन हो, अलिक गाली चाहिँ धेरै नै खान्छु होला। कुन कुनै साउन्ड अब कुन कुन ठाउँमा चाहिँ मैले टिट पनि लाउनु पर्ला। सो यही हो, 7 मिनट भइसकेछ रेकर्ड भएको यार, मम्मी आउनै भएन त अझै। 7 मिनट भएछ, तर केही छैन, अझै स्टिल 3 आवर्स चाहिँ खिच्दो रहेछ। सो यसलाई म प्याक गरिदिन्छु, फेरि एकचोटि चेक गर्छु रेकर्ड भइरहेछ कि नै। Okay it's recording. So guys finally mummy चाहिँ आइसक्नु भएको छ। वेट, अब म एकछिन यतिकै बस्छु, मम्मीको आवाज गेट खोलेको आवाज सुन्ने बित्तिकै चाहिँ म चाहिँ अलिकति रियाक्सन दिन्छु। ओ सेट म्यान, आइफोनको के भयो, रेकर्डिङमा छैन क्या हो, किन कनेक्टिङ भएन? ए okay okay done done done, connecting भएछ। तर यहाँबाट त 1x बनाउँदा पनि पर्फेक्टै देखिने रहेछ एकछिन है। या हुन्छ है, यतिकै बस्छु। ए ओके 1x perfect रहेछ। So guys get start, remote हातमा लिन्छु। आउनुभयो। ओके डन गाइज। हजुर मम्मी।
कस्तो डर लागिरहेछ मम्मी, हेर्नु न यहाँ छ्या टिभी नै फुट्यो क्या ड्रोन उडाउँदाखेरि।
के भयो?
हेर्नु यो पनि भएको छ छ्या, कस्तो डर लाग्यो कि मम्मी मलाई छ्या।
लाटो खाइस् त्यो भाग्य राम्रो खाइस्।
अस्ति भर्खर किनेको
लागेको अब त काम छैन लाटो खाइस् त्यो चुरी लाटो खाइस् लुखा लुखा फुट्ट फुटाएको लुखा भइ मरे त सुन्नु सक्दैन।
होइन, मैले यसरी उडाउनु खोजेको थिएँ कि यहाँ ठोक्यो।
खाता हेर बनाउने भिडियो बनाउने सकिँदैन। त्यो चुरीको जरो सीमा आउँछ बुझिस्। राम्रो राम्रो एकैछिन केही न केही हामीलाई थाहा छैन।
के गरौँ मम्मी म अब
फोटो भागे देखिस् भागे कस्तो हुन्छ राम्रो देखिस्।
कस्तो यस्तोमा लाग्दियो कि हेर्नु न, हेर्नु मम्मी यतापट्टि स्ट्रेट लाग्दियो कि
दाजुसँग नबोला आफ्नो दाजुसँग मैले भने राम्रो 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 अहिले लुखा बेज्जत संसारको बेज्जत
छ्या। ड्रोन नि भाँच्यो, यो नि फुट्यो कि फेरि बर्बाद भयो कि।
खाइस खाइस म त खाइस फेरि आएको झन् फेरि जान्छ। त्यसरी के गर्न हो खाइस त्यो चल्ती त्यो लग चल्ती
कस्तो मुटु चिसो भएर आइरहेछ।
चिसो चिसो तातो अन्डो फ्याल्दै भयो फुट्टो मात्रै फुट्टो त भयो खाना बनाउँदै भिडियो बनाउँदै बनाउनु
म के गर्नु भन्नु न मम्मी,
केही न केही हामीलाई थाहा छैन। म त खै म त के गर्दिनँ। राम्रो बेइज्जत राष्ट्रको फेरि आएको सम्म कसरी आउँछ त कि राम्रो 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 फेरि आयो नि फेरि गइदियो लु। त्यो चल्ती कालभित्र ड्रोन चलाउनु कति नै हिरो यो एकैछिन लाटो जान सामान लिनु होला।
यो ड्रोनको पखेर पनि टुक्रै भइदियो कि छ्या।
होस् हामीलाई थाहा छैन
टेन्सन भयो, मुटु चिसो भयो।
के चिसो त्यस्तै हुन्छ।
के गरौँ गरौँ भयो कि मम्मी,
खै मलाई थाहा भएन त के गर्नु गर्नु त्यस्तै त्यस्तै आफ्नो आमाहरूलाई मैले देखि कस्तो एकैछिन कहाँबाट कहाँ पुग्छ जिन्दगी। राम्रो राम्रो सुन्नु नसक्ने बेड म त घरमा कसरी बस्नु अब एक्लै टिभी आएकोले कति हक्क लागिरहेको थियो। राम्रो चल्दैछ र छैन
म कस्तो भइरहेछ छ्या।
जस्तो चाहिँ हामीलाई थाहा छैन। त्यस्तै सोचे जस्तो जिन्दगी भयो त लामो छ लुका यस्तो चुली फुली अर्काले बल्ल बल्ल घाल्ने राम्रो भन्छ भाइकोमा आएको थिएँ कहाँबाट मैले त्यस्तो सम्झेर होइन त।
भित्र नगर्नु।
राम्रो राम्रो है म त थाहा छैन यो कुन कहाँको मान्छे आइरहेको छ संसार अर्कै छ।
त्यो ड्रोनले गर्दाखेरि चाहिँ अलिकति गाइस, यो ड्रोनले गर्दाखेरि चाहिँ
नहुने काम गरेर
खै मम्मी
मार्छन् एकैछिन तलाउनु भगवान्ले राम्रो कुरा हो त यो। राम्रो एकैछिन तलाउँदा यस्तो फुटाउने यस्तो फुटाउने उही
टिभी चाहिँ फुट्यो, कस्तो नराम्रो लाग्यो कि मलाई छ्या भित्रैबाट।
अनि चुरिपुरी चुरिपुरी मुयुङ कसैलाई नगर्ने थाहा छैन। म त झाडु पास्ने हो त्यस्तो देखिस् जसो कुनै सामान तँलाई थाहा अलिअलि फुटाएको छ र घरै फुटाउने टोइलेटै फुटाउने घरै फुटाउनु फुटो त आएको नि त म त भयो त हेर्ने मजा चाहिँ मलाई त मजा आउँथ्यो। बेला बेलुका यहाँ बस्थेँ हेर्थेँ त्यही कारणले एक्लै हुँदा पनि भोलि बसी हेर्थेँ सुत्थेँ कति आनन्द आउँथ्यो। म राम्रो राम्रो यस्तो बेजतको भागी यो सुन्नु नसक्नु बेजत
के गर्नु कि म यसलाई बनाउनु मिल्छ होला नि त, स्क्रिन त फुट्यो हो यो माथि यो अहिले झिलिक झिलिक भइरहेछ।
थाहा छैन थाहा छैन मलाई त भन्नु थाहा छैन। मलाई म फुटाएको बोक्थेँ बन्द आउँछु त मतलब छैन भएन। ठिकैछिनमा राम्रो राम्रो म त त्यो बाहिर मात्रै लाटोलाई गाडेको बाहिर मात्रै निस्केको थिएँ लाटोलाई त्यति लाटो यस्तो खाते यस्तो जुम्रा खाते के के साह्रो चुरीफुरी के साह्रो चुरीफुरी के को फुरुक फुरुक गरेको त्यो राम्रो राम्रो
झन् त्यत्रो प्यास नि खेल्थेँ म छ्या, कस्तो फुट्यो कि टेन्सन भइदियो कि मम्मी।
टेन्सन खाइस्
होइन म चाहिँ ड्रोन चाहिँ यति उडाउनु मात्रै खोजेको चाहिँ भित्र भरे फुटिहाल्यो अनि यो पनि भाँच्यो, त्यो पनि उयो अगाडि क्यामेरा फुट्दिरहेछ ड्रोनको पनि।
सोचे जस्तो जिन्दगी कतिलाई फुटोस् हामीलाई के थाहा छ खै थाहा छैन। त्यस्तै हुन्छ हो त्यस्तो मन दुःख अर्काले दुःख गरेको पहिले त्यसै आउँछ पाउँछ
के गर्नु के गरौँ के अब म
हामीलाई के थाहा के गर्नु फुटाउँछु भन्दैछु फुटो आनन्द भयो त। राम्रो राम्रो अहिले एकैछिनमा राम्रो लाटो म त बनाउँदिनँ भिडियो हाल्दिनँ बेज्जत यो राष्ट्रको बेज्जत एकैछिनमा यस्तो चुल्ती खेल कसलाई देखाउनलाई चाहिँ गरेको धेरै धेरै अति नराम्रो काम अति गर्नु हुँदैन, अति गरेर निस्किन्छ चल्ती काला।
अर्कालाई देखाउँछ भन्दा आफ्नो घर खेर अहिले त अर्का कसैले केही फिल गर्दैन। लु किनिदिनु न त टिभी अब म त बेइज्जत गर्दिनँ, अर्कालाई त सुनाउँदिनँ।
के गरौँ गरौँ भयो कि, म त डरै लाग्यो कि, डरै लाग्यो कि के गरौँ गरौँ भयो कि,
उसले त अब दिँदैन। खै
मुटु नै चिसो भएर आयो।
हुन्छ त, त्यो त हामीले के गर्नु पाउनु, हामीले होइन त त्यस्तै हो।
यत्रो ठुलो चिज फुट्यो कि मेरो हातबाट। अनि ड्रोन त बरु बनाउनु सकेला, तर यो त
त्यो त के के हुन्छ हुन्छ नि त्यस्तो खानु हो। आफ्नो आमा मैले अस्तिदेखि नकराई नकराई म कहिले नराम्रो काम गर्दिनँ। अहिले त एक किसिमको अहिले भन्दै जान त पैसा दिन्छु नि भने बाहिर ननिस्किने, घरभित्र बस्ने। टिभी राम्रो मलाई त ड्रोनसँग मतलब छैन। टिभी हेर कति मजाले हेर्थेँ घरमा हेर्नुमा त हुन्थ्यो मलाई। के बसेर हेर्नु अब छैन। त्यत्रो यत्रो किनेँ मैले, किन्दै फुटाउँछु फुटाउँछु भन्दा जस्तै फुटाइदिउँ भने कति हल्लाइरहेको थियो फुट्यो आज आयो लु फुटाइदिएँ भनेर। यस्तो चार यस्तो
के गरौँ गरौँ भयो अब त।
खै के गर्नु गर्नु अब के गर्नु, के ढाँटेको
के ढाँटेको,
फोटो खिच्दाखेरि अहिले मैले बुझेको।
प्र्याङ्क हानेको हौ मम्मी।
होइन त्यो त हो कि, तर यहाँ
सो गाइस, मम्मी चाहिँ फाइनली प्र्याङ्कमा फसिसक्नु भएको छ। कत्रो सिरियस भएको त तपाईँ। अनि मम्मी के भयो त्यस्तो साह्रो रुनुहुन्छ होला मम्मी?
रुन्छ रुन्न कि, तर अहिले चाहिँ बुझेँ कि गरेर
ए हात छोड्नु, हात त्यस्तो नगर्नु मम्मी, अहिले उयो गर्नु मिल्दैन कि, यस्तो नगर्नु। रियाक्सन त चाहियो नि त, रियाक्सन बिना त कहाँ हुन्छ।
मैले के गरेको थिइनँ, कपाल पनि पक्रेर यस्तो नगर, कपाल सपाल नखोलिकन त के साह्रो गरेको हौ यसले।
तपाईँको म इन्टरभ्यू लिन्छु अब है, यसरी राख्नु। अनि त्यहाँपछि कस्तो लाग्यो तपाईँलाई प्र्याङ्क आजको? मम्मी मैले चस्माबाट पनि खिचिरहेको थिएँ, त्यहाँबाट पनि खिचिरहेको थिएँ। अनि ड्रोनको चाहिँ त्यो पखेटा भाँचिदिरहेको थिएँ कि, त्यो जान जाने भाँच्दै किनकि अलिकति रियल देखियोस् भनेर।
होइन मैले गर्नु त होइन गरेको गरेको पाउने, तर सुन्न
के छ त मम्मी भनाइ तपाईँको, भिडियो बन्यो त? चिन्तै नगर्नु न यस्तो कुरामा।
हो म त होइन के यस्तो, म त साँच्चै सत्य नै भने चरामचुरुम देखिरहेको छु त पनि होइन, साँच्चै भनेको।
भन्नु तपाईँको रियाक्सन के थियो? सो गाइज, हजुरले हेर्नु सक्नुहुन्छ यहाँ टिभी कस्तो छ। टिभी एकदम ब्रान्ड न्यू फ्रेस छ, तर मम्मी चाहिँ बिचरा यहाँ स्याड भइरहनु भएको छ। टिभी केही भएको छैन यहाँ है, टिभी चाहिँ जस्ताको त्यस्तै एकदमै नर्मलै छ। नेटफ्लिक्सदेखि लिएर प्राइम सबै चल्छ मम्मी, चिन्ता नगर्नुहोस्। तपाईँको टिभी केही भएको छैन, बिहान बिहान हेर्नु पनि मिल्छ, जस्तो नि गर्नु मिल्छ। अनि मैले यहाँ माइक पनि राखेको थिएँ तपाईँको भोइस अलिकति क्लियर आओस् भनेर।
तर पवन म त साँच्चै भनेको छ नि त मेरो प्र्याङ्क त गरिस्, तर यता म मेरो नराम्रो छ नि त फेरि, यता गतिमति यस्तो नराम्रो
के छ त अनि किन नराम्रो छ? गत यस्तै हुन्छ, म प्र्याङ्क भनेको यसरी नै खिच्ने के भयो त?
त्यस्तो नहुने कुरा नगर यस्तो। म त छक्कै छक्कै परेँ साँच्चै साँच्चै रियली भनेको त औसरै छ नि त्यो केटा त।
अनि कस्तो लाग्यो हजुरलाई? सो गाइज, अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अस्तिबाट मम्मीलाई चाहिँ म टिभी फुटाउँछु टिभी फुटाउँछु भनेर भनेको थिएँ, किनकि यही प्र्याङ्कको लागि बनाएको थिएँ। मम्मी ए टिभी फुटाउँछु टिभी फुटाउँछु मम्मी ए त्यही भनेर रिसरले भन्थेँ।
है चस्मा चाहिँ किन लायो?
अनि मम्मीलाई चाहिँ यसले टिभी फुटायो कि क्या भनेर साँच्चीकै लाग्यो क्या त्यो पनि
तर तैँले प्र्याङ्क गर्नै त्यस्तो कुरा गरेको छस् नि, प्र्याङ्क गर्दा डर देखाएको छ।
त्यस्तो गरेको थियो। अनि त्यसपछि आज चाहिँ फाइनली मम्मी फसिसक्नु भएको छ। के भन्नु चाहनुहुन्छ त मम्मी अब?
के चाहनु म त अब सामान लिन आएको थिएँ यसो आउँदा यस्तो भयो अन्डा करेन्टहरू के के खानेकुराहरू चिसोहरू लिएर आएको थिएँ।
करेन्ट के के करेन्ट अनि के के लिएर आउनु भएको छ? अनि मैले भनेको थिएँ मसँग खतरा कन्टेन्ट छ, बनाउनु पर्छ नि भनेर भनेको थिएँ।
त्यसो भए
के कन्टेन्ट बुझ्नुभयो अब?
कन्टेन्ट यही हो, तर यतापट्टि बनाउँदा पनि मैले यसो सोचेँ कि त्यो तैँले क्यामेरा यहाँ त यो क्यामेरा त मैले देखेको थिएँ, तर किन राखेको भन्दाखेरि कसलाई यसले कसलाई नाटक देखाएको थियो गरेर त्यो सोचेँ नि त अर्कै हिसाबले नाटक गरिरहेको थियो भनेर सोचेँ, भरे अर्कै रहेछ। तर यसरी लु नबना मेरो गतिमति यस्तै छ, त्यस्तो म त्यस्तो गतिमति नगर्ने पवन क्या
सो गाइज, एकछिन म क्यामेरा फिट गर्छु। अनि अर्को कुरा मेरो ड्रोन नि केही भएको छैन, म अर्को नेक्स्ट पङ्खा चेन्ज गरि नै हाल्छु, त्यस्तो ठुलो समस्या भएको छैन है।
कपालै नखोलिकन यसो गर्छ पवन।
यो पङ्खा हाल्छु, यो अर्को ब्रान्ड न्यू पङ्खा छ, फेरि यो पङ्खा ट्याक्क हालेर।
म त छक्क परेँ, के गर्नु के गर्नु, म त मुटु चिसो भन्छ।
अनि मेरो ड्रोन नि केही भएको छैन।
अनि म त छक्क परेँ नि त, यसले ढाँट्न ढाँट्दैन थियो, आज त प्र्याङ्क गऱ्यो भने मलाई ढाँट्दो रहेछ यसले त।
हा हा हा।
म छक्क परेँ, तर अहिले अन्तिममा थाहा भयो सबै राम्रो रहेछ, खुसी लाग्यो।
ल ठिक छ गाइज। सो हजुरहरू च्यानलमा नयाँ हुन्छ भने यता मैसँगै बस्नु न त है, भुरु अलिकति जान्नु नि त, देखाएको छ कि नै एकछिन।
बस्नु त बस्नु, तर म चाहिँ कपाल पनि कोरेको थिइनँ, जाडोले त्यसै हिँडिरहेको थिएँ।
सो म यहाँ चेक गर्छु देखाएको छ कि नै भनेर, अलिकति देखाएर यिनीहरू चाहिँ यतापट्टि नै गर्छु नि त है।
मेरो त गति छैन, बन्नु त नहाल है।
अनि के भन्न किन गति छैन।
ओ राम्रो छैन, राम्रो पनि हाल्दैछ।
सो गाइज फाइनली प्र्याङ्क चाहिँ सक्सेसफुल भइसकेको छ। हजुरले हेर्न सक्नुहुन्छ मम्मीको रियाक्सन कस्तो थियो भनेर। पुरै जङ्गिरहनु भएको थियो, यो केटाको बानी नै यस्तो, यो त उयो भइसक्यो, कचडा भइसक्यो, यहाँ त्यहाँ यता त्यता हल्का मुख पनि छाडे यस्तो पनि गर्नुभएको थियो। त्यो ठिक छ, केही छैन, यस प्र्याङ्क सक्सेसफुल भइसकेको छ। अनि अर्को के भन्नु चाहनुहुन्छ त हजुर अब?
अब के भन्छ, यस्तो अचम्म गरेँ, त्यो अचम्मकै भएन
सो गाइज अब हजुर च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। अनि अर्को कस्तो कस्तो टाइपको भिडियो चाहियो त्यो पनि भन्नु होला। अनि धेरैजना कमेन्ट्समा चाहिँ अब मम्मीलाई प्र्याङ्क गर्नु, मम्मीलाई प्र्याङ्क गर्नु भन्नु थियो। अब मम्मीको चाहिँ अब प्र्याङ्क गर्ने कुनै उयो देखिनँ। अस्ति भर्खर मम्मीले अब टिभी जोड्नु भएको थियो, यही टिभी नै फुटाइदिनु त भनेर आँखा गयो मेरो। सो गाइज अब
है। फेरि आजै म ट्याक्क कस्तो खालको यसले अचम्मै गर होइन, अरू बेला त हल्का दिएको हुन्थ्यो, म छोड्दै आज त कति कपालै नकोरी बसिरहेको थिएँ क्या म।
किन हो मम्मी अचम्म चाहिँ। सो गाइज अब चाहिँ म भ्लग इन्ड गर्नु जाँदैछु। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि त्यहाँपछि के अरे यो प्र्याङ्क भयो, अब नेक्स्ट कुन गरौँ त्यो पनि भनिदिनु होला।
होइन नेक्स्ट पनि हो, तर प्र्याङ्कमा मिसाएर गर्दा हुन्छ नि त।
सो गाइज अब हामी सायद तपाईँले करेन्ट पनि ल्याउनु भएको छ, करेन्ट पनि यही मिक्स गरिदिउँ न त है मम्मी। सो गाइज अब हामी करेन्ट खाएको पनि यही मिक्स गर्छौँ र प्र्याङ्क पनि यही मिक्स गर्छौँ है त। या होइन भ्लग चाहिँ इन्ड भएको छैन, हामी करेन्ट खाएको पनि गर्छौँ। कि सुरुमा करेन्ट खाएको खाने हाल्ने कि मम्मी प्र्याङ्क वाला हाल्ने? सुरुमा करेन्ट खाएको हाल्नु, त्यहाँपछि प्र्याङ्क हालौँ ल।
पहिले करेन्ट खाएर
त्यसपछि यो चाहिँ इन्डे हो गाइज, यो चाहिँ इन्डे हो। करेन्ट खाएको भिडियो हजुरहरूले हेरिसक्नु भयो होला अहिले अघि नै। यो चाहिँ इन्डे हो। सो सब्सक्राइब गरिदिनु होला है त।
पैसा चस्मा सबैलाई राम्रो भयो त, म त भयो मेरो हाल्नु पैसा।
या।